बीआरआईको बारेमा चाहिँ यसमा नेपाली कांग्रेसका कतिपय साथीहरूको र अलि अगाडि नेपाली कांग्रेसले एउटा संस्थागत निर्णय गरेको कुरा हामी सबैलाई जानकारी नै छ कि बीआरआई अन्तर्गत चाहिँ ग्रान्ट हो भने ठिक छ, तर चाहिँ लोन चाहिँ हामी लिन सक्दैनौँ भन्ने कुरा साथीहरूले भन्नुभएको छ। यसमा तपाईँहरूले अध्ययन गर्नु नै भएको छ जस्तो मलाई लाग्छ। पहिलो कुरा त मेरो प्लेन आग्रह के छ यहाँहरू मार्फत सबै राजनीतिक दलहरूलाई भने, वर्षौँ लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माहौलै यस्तै हैरान भएर होला, 10 चोटि नाप अनि 11औँ चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँहरू नै लाग्नुभयो। बीआरआई पनि अब काङ्ग्रेस माओवादी सरकारले नै बीआरआई एमओयुमा हस्ताक्षर गरे हो। म चाहिँ के ठान्छु भने बीआरआई पहिलो कुरा त हामीले बुझ्नु पऱ्यो, बीआरआई एउटा कन्सेप्ट हो, आफैमा कुनै प्रोजेक्ट होइन। बीआरआईभित्र मेनी मेनी प्रोजेक्ट्सहरू हुन सक्छन्। त्यसमा भएको अहिलेसम्मको प्रगति भनेको एक, नेपालको हकमा बीआरआई भनेको Trans Himalayan multi dimensional connectivity network, जो चाहिँ मैले 2018 अप्रिलमा अफिसियल भ्रमण गर्दा, चीन भ्रमण गर्दा त्यो शब्द कोइन गरेका थियौँ, पछि बीआरआईको लिस्टमा पनि पर्यो। त्यस अन्तर्गत चाहिँ क्रस बोर्डर रेलवे, रोडवे कनेक्टिभिटीदेखि लिएर धेरै कुराहरू पर्छन् भनिएको छ र परियोजना चाहिँ हामीले 9वटा सिलेक्ट गरेका छौँ। फाइनल त्यसको सबै डिटेल हुन अझै बाँकी छ। त्यसबाट फन्डिङ मोडालिटी के हो, हामी त्यो विषयमा त प्रवेश गरेकै छैनौँ। बीआरआईको कार्यान्वयन यसरी गर्ने भन्ने फ्रेमवर्कमा अहिले छलफल चलिरहेको हो।
नेपालखबर.com